नमस्कार, गुड मर्निङ। म क्राउन डाइरेक्टर सुरजमान गुरुङ, कास्की पोखराबाट। आज म हजुरहरूलाई हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको स्वास्थ्य खाद्य परिपूरक तत्त्व ग्लुकोजमिनको बारेमा बताउन गइरहेको छु। ग्लुकोजमिन भनेको के हो, ग्लुकोजमिनले हाम्रो शरीरमा कसरी काम गर्दछ, कसले खाने, कसले नखाने, कुन समयमा र कति मात्रामा खाने, यसको सम्पूर्ण जानकारी म यो भिडियोमा दिनेछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो शरीरमा धेरै जोड्नेहरू हुने गर्दछ। जोड्ने त्यो हुन्छ जुन भागमा दुईवटा हड्डीहरू एक आपसमा मिल्दछ। जोड्नेहरू एक आपसमा कार्टिलेजद्वारा जोडिएको हुन्छ। कार्टिलेज एक प्रोटिन हो जो नरम हड्डी समान हुन्छ। कार्टिलेजको कारण नै हड्डीहरू एक आपसमा ठोकिँदैन, त्यसैले कार्टिलेजको ठुलो भूमिका हुने गर्दछ। यसै कारण हामी चल्न सक्छौँ, भाग्न सक्छौँ अनि हिँड्न सक्छौँ। केही त्यस्तो कारणहरू छ जसले जोड्नेहरूमा समस्या आउँदछ, जसलाई हामी अर्थराइटिस गठिया भन्दछौँ। गठिया रोग धेरै प्रकारको हुने गर्दछ। सामान्यतया गठिया रोग हुन्छ ओस्टियोआर्थराइटिस। ओस्टियोआर्थराइटिसमा जो कार्टिलेज हुन्छ पुरै तरिकाले खिँदै जान्छ अनि हड्डी एक आपसमा ठक्कर खान्छ अनि हामीलाई धेरै दुखाइ हुन्छ। कार्टिलेजको क्षति धेरै प्रकारले हुने गर्दछ। उमेरको कारण, चोटपटकको कारण र गलत खानपानको कारणले पनि कार्टिलेजको क्षति हुने गर्दछ। मौसम परिवर्तनको समयमा जब तापक्रम घट्दै जान्छ, खास गरी चिसो मौसमको समयमा हाम्रो जति पनि जोड्नेहरू छ त्यहाँ दुखाइ सुरु हुन सक्छ। चिसो मौसममा हाम्रो जोड्नेहरूको विशेष ख्याल राख्न जरुरी छ। हामीले हाम्रो विभिन्न तरिकाले हुने जोड्ने दुखाइको लागि हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको स्वास्थ्य खाद्य परिपूरक तत्त्व ग्लुकोजमिन लिन सक्छौँ। ग्लुकोजमिनमा हामीले यस्तो तत्त्व पाउँछौँ जसले हाम्रो कार्टिलेज नरम हड्डी खिनाबाट बचाउन र खिएको छ भने पनि पुनः निर्माण गर्न मद्दत गर्दछ। हाम्रो जोड्नेहरूमा एक प्रकारको चिल्लो पदार्थ हुन्छ, साइनोभियल फ्लुइड, जसले हाम्रो जोड्नेहरूमा लचक ल्याउन मद्दत गर्दछ। ग्लुकोजमिनले हाम्रो जोड्नेमा हुने चिल्लो पदार्थ पुनः निर्माण गर्न र सुक्नबाट बचाउन मद्दत गर्दछ। ग्लुकोजमिन हाम्रो जति पनि जोड्ने समस्याहरूमा प्रयोग गर्न सक्छौँ। ग्लुकोजमिन विशेष अवस्थामा प्रयोग गर्न मिल्दैन, जस्तो उच्च मधुमेहमा, युरिक एसिडको समस्यामा। ग्लुकोजमिन 12 वर्षभन्दा माथि खाना खाएको आधा घण्टा पछाडि दिनको 2 वा 3 पटक लिन सकिन्छ।
हजुरलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो आफ्नो टिम साथीहरूलाई सेयर गरेर सहयोग गरिदिनुहोला। लाइक सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।